लिभरपुल एफए कप फुटबलको चौथो चरणबाटै बाहिरिएको छ। त्यो पनि दोस्रो डिभिजनको क्लब प्लाइमाउथसँग आइतबार 1-0ले पराजित हुँदै। अर्कातर्फ स्पेनिस लिगमा बार्सिलोनाले सेभियालाई 4-1ले पराजित गरेको छ। प्लाइमाउथका रायन हार्डीले 53औं पेनाल्टीमा गरेको गोल नै लिभरपुलका लागि निर्णायक बन्यो। इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानमा रहेको लिभरपुलले खेलमा पकड बनाए पनि गोल गर्न सकेन। टोलीले आफ्नो पहिलो रोजाइका केही खेलाडी Mohamed Salah, Alisson, Trent Alexander Arnold, Virgil van डाइकलाई भने आराम दिएको थियो। लिभरपुलले पछिल्लो पटक सन् 2022मा एफए कप जितेको थियो। यस्तै अन्य खेलमा एस्टन भिल्लाले टोटनहमलाई 2-1ले, वुल्भ्सले ब्ल्याकबर्नलाई 2-1ले हराएको छ। यसका साथै एस्टन भिल्ला पछिल्लो दशकमा पहिलो पटक एफए कपको पाँचौं चरणमा प्रवेश गरेको छ। यता क्याटलन क्लब बार्सिलोनाले स्पेनिस लिगको उपाधिमा तीन तर्फीय प्रतिस्पर्धी हुने सुनिश्चित गर्दैछ। बार्सिलोनाले आइतबार सेभियालाई 4-1 को सहज जितसँगै रियल मड्रिड र एथलेटिको मड्रिडसँग अङ्क तालिकाको शीर्ष स्थानको प्रतिस्पर्धामा आफूलाई अझ नजिक पुर्याएको हो। Robert Lewandowski, Fermin Lopez, Raphinha र एरिक गार्सियाले बार्सिलोनाका लागि गोल गरे। त्यसअघि शनिबार भएको मड्रिड डर्बीमा रियल र एथलेटिकोले 1-1 को बराबरी खेलेका थिए। तेस्रो स्थानको बार्सिलोना अब शीर्ष स्थानको रियल भन्दा 2 अङ्क र एथलेटिको भन्दा 1 अङ्कले मात्रै पछि छ। अर्थात् 23 खेलको समाप्तिमा रियलको 50, एथलेटिको 49 र बार्सिलोनाको 48 अङ्क छ। 62औं मिनेटमा फर्मिन लोपेजलाई फाउलका कारण रातो कार्ड देखाइएपछि बार्सिलोना 10 खेलाडीमा सीमित भएको थियो। यद्यपि घरेलु टोली विरुद्ध बार्सिलोना सहज जित दर्ता गर्न सफल भयो। बार्सिलोनाको यो लगातार तेस्रो लिग जित हो र सबै प्रतियोगितामा पछिल्ला 11 मध्येमा 9 खेलमा जित दर्ता गरेको छ। 13औं स्थानको सेभियाले पछिल्ला 5 लिगमा खेल मध्ये केवल एकमा जित निकाल्न सफल भएको छ। बार्सिलोना डिफेन्डर इनिगो मार्टिनेजले भने, हामीले प्रतिस्पर्धामा रहन र हाम्रा प्रतिस्पर्धीहरूमा यी दबाव कायम राख्न जित आवश्यक थियो। टोली अहिले उच्च आत्मविश्वासका साथमा खेलिरहेको छ र हामी अझै सुधार गर्न सक्छौं। यो गति कायम राख्न आवश्यक रहेको छ। डिफेन्डर जुल्स कुन्डेले बार्सिलोनाका लागि आफ्नो 124औं खेल खेले। उनले फ्रेन्च खेलाडीहरूको सूचीमा लुडोभिक जिउलीसँगको कीर्तिमानी बराबरी गरे। उक्त सूचीको शीर्षमा एरिक अविडाल छन्, जसले बार्सिलोनाका लागि 193 खेल खेलेका छन्। बार्सिलोनाका डिफेन्डर रोनाल्ड अराउजो 20औं मिनेटमा चोटका कारण मैदानबाट बाहिरिनु परेको थियो। रोबर्ट लेवान्डोस्कीले 7औं मिनेटमा बार्सिलोनाका लागि गोल गर्दै टोलीलाई अग्रता दिलाए। त्यसको 1 मिनेटमै रुबेन भार्गासले गोल गर्दै सेभियालाई बराबरीमा फर्काए। तर फर्मिन लोपेजले दोस्रो हाफको सुरुवातमै बार्सिलोनालाई पुनः अग्रता दिलाए। राफिन्हा 55औं मिनेटमा अग्रता बढाए भने एरिक गार्सियाले 89औं मिनेटमा खेलको गोल गर्दै जित सुनिश्चित गरेका थिए।